LIC presents सद्गमय Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Noodles. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
बिहानदेखि बेलुकासम्म केही नखाइकन बाँच्दैन। त्यो खानका लागि उत्पादन कसले गर्छ त? कुनै मेसिनले या अरू कसैले? त्यसो होइन, किसानले उत्पादन गर्छ र त्यो जमिनबाट उत्पादित हुन्छ। हो, आज त्यसै विषयमा, किसानका विषयमा र कृषिका समस्याका विषयमा यो आजको कन्क्लेभमा छलफल गर्नका लागि हामी उपस्थित छौँ। आदरणीय दर्शक श्रोता, म तपाईँ आम दर्शक श्रोतालाई हार्दिकतापूर्वक झुकेर नमस्कार गर्छु। सर्वस्वीकार्य तथ्य यो हो कि नेपाल कृषि प्रधान देश हो। तथापि कुनै समय अर्थतन्त्रको मेरुदण्ड मानिएको नेपालको कृषि क्षेत्र अहिले कमजोर बन्दै गइरहेको छ। फलत हामी आत्मनिर्भरबाट आयातमुखी बन्दै सिँचाइ, मल, बिउ समयमा पर्याप्त हुन नसक्नु, कृषि उत्पादनमा कुनै न कुनै चुनौतीहरू थपिएका छन्। दूरदराजका जमिनहरू बाँझै त छन्, तर त्यहाँ प्रविधि, भरपर्दो यातायात, बजार र दक्ष श्रमिकको झन् त्यसै गरी अभाव छ। अर्कोतर्फ जलवायु परिवर्तनको प्रभावका कारणले अनियमित वर्षा, खडेरी, वन्यजन्तु र बालीजन्य प्रकोपका कारण गाउँका उर्वर भूमि बन्जरमा परिणत भइरहेका छन्। कृषि कर्म गरिरहेका किसानले पनि बिचौलियाका कारण आफ्नो उत्पादनको उचित मूल्य पाउँदैनन् भने कागजमा मात्र कृषि गरिरहेका किसानले राज्यबाट अनुदान प्राप्त गर्दा नेपालको कृषि प्रणाली झनै कमजोर बन्दै गइरहेको छ। तथापि अन्डा, दुध, मासु लगायतमा हामी आत्मनिर्भर पनि बनिरहेका छौँ। सामूहिक कृषि फर्म, स्थानीय उत्पादन सामग्री सङ्कलन केन्द्र जस्ता प्रयासले आंशिक दियो बल्ने प्रयत्न गरिरहेको छ। हामीले अँध्यारा पाटाको मात्रै छलफल गर्यौँ भने अपुरो हुन्छ। आधुनिक प्रविधि, उद्यमशीलता र राज्य र निजी साझेदारीको नीति कसरी अवलम्बन गर्न सकिन्छ? आजको कन्क्लेभमा अध्यक्षताका लागि निमन्त्रणा गर्दैछु डाक्टर राजेन्द्र प्रसाद मिश्र, कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव, जो यस विषयका विज्ञ पनि हुनुहुन्छ। म आमन्त्रण गर्छु अध्यक्षताका लागि राजेन्द्र सरलाई। हार्दिक स्वागत छ राजेन्द्र सर आजको कन्क्लेभमा। Please sir. Rajendra सरको अनुमतिका आधारमा म किनोट स्पिकरको रूपमा आज विषयवस्तु उठान गर्नका लागि र जमेर छलफल गर्नका लागि खाद्यका लागि कृषि अभियानकर्ता, लामो समयदेखि यिनै आवाजहरू उठाइरहनुभएका उद्धव अधिकारीजीलाई किनोट स्पिकरको रूपमा हामीले निम्ता गरेका छौँ। किनोट स्पिकर उद्धव अधिकारी। उद्धवजी, हार्दिक स्वागत छ आज हाम्रो कार्यक्रममा। Please welcome. Please sir. Prem Adhikari एक कृषक, कृषक मात्र होइन, कृषि क्षेत्रको नेता। उहाँले च्याउको उत्पादन मार्फत नेपाललाई आत्मनिर्भर बनाउने अभियानको नेतृत्व गर्नुभएको छ र निरन्तर कृषिका र कृषकका आवाज उठाइराख्नु भएको छ। उहाँ कृषिका अभियन्ता हुनुहुन्छ, कृषि क्षेत्रको आम किसानको नेता हुनुहुन्छ प्रेम अधिकारी। म प्रेम अधिकारीजीलाई यो आजको कन्क्लेभमा आफ्ना अनुभूतिहरू सेयर गर्नका लागि किनोट स्पिकरको रूपमा हार्दिक स्वागत गर्छु। प्रेम सर, हार्दिक स्वागत छ। प्लिज। आफ्ना कलमहरू यिनै आवाजविहीन भएका किसानहरूको आवाज भरिदिनका लागि निरन्तर कलम चलाइराख्ने, बोलिराख्ने धनवीर दाहाल, जो पत्रकार हुनुहुन्छ, कृषि पत्रकार, म आजको सवालकर्ता, कमेन्टेटरको रूपमा, विषय उठानकर्ताको रूपमा मैले निमन्त्रणा गरेको छु। धनवीरजी, तपाईँलाई हार्दिक स्वागत छ। आशा छ तपाईँले हाम्रा कृषकका आवाजहरू उठाउनुहुनेछ। प्लिज। हामीले एउटा सानो भिडियो म सर्वप्रथम तपाईँहरूलाई यो कार्यपत्रतिर ध्यान आकृष्ट गराउन चाहन्छु। आउनुहोस्, कार्यपत्र हेरौँ।
बाल्यकालदेखि पाठ्यपुस्तकका पानामा र नेताहरूका चर्का भाषणमा हजारौं पटक पढ्दै सुन्दै आएका छौँ, नेपाल एक कृषि प्रधान देश हो।
यो वाक्यले माटोसँगको आदिम सम्बन्ध, 60% भन्दा बढी जनसंख्याको जीविका र हाम्रो राष्ट्रिय पहिचानको एउटा बलियो आधारलाई बोकेको छ। हिमालको काखदेखि तराईको फाँटसम्म फैलिएको उर्वर भूमि, जहाँ लटरम्म झुलेका अन्नबाली र फलफूलहरू हावासँगै झुल्छन्, जहाँ किसानको पसिनाले सिंचित भएको माटोले सुन फलाउँछ र जहाँका हरेक घर कृषिकै कारण आत्मनिर्भर र समृद्ध बन्छन्। सन् 1980 को दशकसम्म नेपाल चामल निर्यात गर्ने देशहरूको सूचीमा थियो। सरकारी अभिलेखहरू अनुसार नेपालले त्यो बखत भारत, बंगलादेश र चीनसम्म चामल निर्यात गर्थ्यो। अझ सन् 1970 को दशकमा नेपालले दक्षिण कोरियालाई पनि खाद्यान्न सहयोग पठाएको थियो। वर्तमान नेपालको कृषिको अवस्था भयावह छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 को पहिलो 11 महिनामा मात्रै नेपालले 2 खर्ब 97 अर्ब रुपैयाँ भन्दा बढीको कृषिजन्य वस्तु चामल, मकै, गहुँ, तरकारी, फलफूल, दुग्ध पदार्थ लगायत आयात गरेको छ। नेपालले हरेक दिन 81 करोड रुपैयाँको कृषि उत्पादन विदेशबाट किनिरहेको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको 41 लाख हेक्टर कृषियोग्य जमिन मध्ये 10 लाख हेक्टर भन्दा बढी जमिन बाँझो छ। नेपालमा वार्षिक 7 लाख मेट्रिक टन भन्दा बढी रासायनिक मलको माग छ, तर सरकारी अनुदानको मल कहिले पनि समयमा र पर्याप्त मात्रामा आइपुग्दैन। जब राज्य र बजार दुवै अनभिज्ञ जस्तै बन्छन्, तब किसान उत्पादनलाई नै हतियार बनाएर पछिल्ला केही वर्षहरूमा काठमाडौँका सडकमा अनगिन्ती दर्दनाक चित्कारहरू सुनिन थालेको छ। यो सिङ्गो कृषि प्रणालीको असफलता र किसानमाथिको चरम शोषणको जीवन्त प्रमाण हो। 2079 साल माघ 10 गते इलाममा एक युवा उद्यमी प्रेम प्रसाद आचार्यले संघीय संसद भवन बानेश्वर अगाडि आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गरे। हामीले कृषि प्रधान देशको रटान लगाइरहँदा अर्थतन्त्रको कुल ग्रास्त उत्पादन जीडीपीमा कृषिको निरन्तर घट्दो र सरकारको न्यून र अपमानजन्य लगानीको तथ्याङ्कले हाम्रो राष्ट्रिय प्राथमिकता कति कृषि विरोधी र किसान मारा छ भन्ने कुरालाई उदाङ्गो पार्छ। विकसित देशहरूमा उद्योग र सेवा क्षेत्रको विकास हुँदा जीडीपीमा कृषिको हिस्सा घट्नुलाई आर्थिक रूपान्तरणको सकारात्मक संकेत मानिन्छ। तर नेपालको सन्दर्भमा यो घट्दो प्रतिशतले सकारात्मक संकेत गर्दैन। 2/3 जनसङ्ख्याको जीविका जोडिएको र देशको खाद्य सुरक्षा जस्तो संवेदनशील विषयसँग सम्बन्धित क्षेत्रलाई कुल बजेटको 3% मात्रै छुट्याइएको छ। नेपालको कृषि प्रणाली असफल हुनुको कारण हाम्रो माटो खराब भएर वा हाम्रा किसान अल्छी भएर होइन। यी तुलनाले के देखाउँछ भने नेपालका किसानको अवस्था हाम्रा धेरै जसो छिमेकी देशहरूको भन्दा पनि दयनीय छ। भुटानले अर्ग्यानिकलाई आफ्नो राष्ट्रिय ब्रान्ड बनाएको छ। बंगलादेशले साना किसानलाई प्राथमिकता दियो, तर नेपाल सरकारसँग आफ्नो कृषिमा मौलिक पहिचान र कस्तो भविष्य बनाउने भन्ने बारे कुनै स्पष्ट र दूरगामी दृष्टिकोण छैन। विश्वका सफल देशहरूमा कृषि शिक्षा खेत नै कक्षा कोठा, प्रकृति नै शिक्षक भन्ने धारणाको विकास गरिएको छ। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन FAO, OECD र युनेस्को जस्ता संस्थाहरूले यो कुराको प्रशंसा पनि गरेका छन्। यदि कृषिमा विकास गर्दै समृद्धि हासिल गर्ने हो भने हामीले पनि कृषि शिक्षालाई कक्षा कोठाबाट निकालेर खेतबारी, फार्म र प्रयोगशालासम्म पुर्याउनु पर्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आफ्नो कुल लगानीको कम्तीमा 15% कृषि क्षेत्रमा लगानी गर्न बाध्यकारी नीति बनाउनु पर्छ। बाली तथा पशु बिमालाई झन्झट रहित बनाउँदै क्षति भएको एक महिनाभित्रै भुक्तानी दिने ग्यारेन्टी गर्न सक्नुपर्छ र प्रिमियमको 90% रकम सरकारले तिरिदिने व्यवस्था गर्नुपर्छ। जेन्जीका लागि कृषिमा प्रविधि, ड्रोन, सेन्सर एप, एग्रो टुरिज्म र अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्नुपर्छ। माटो परीक्षणदेखि रोग किराको निदान र बजारको जानकारीसम्म सहजै पाउन सकिने अवस्था सृजना गर्नुपर्छ। अबको किसान केवल हलो जोत्ने र बिउ छर्ने श्रमिक मात्रै भएर पुग्दैन। अबको लडाईँ किसानको आम्दानी बढाउने मात्रै होइन, यो त कृषि प्रधान देशको गौरव फर्काउने र देशको आत्मालाई जोगाउने लडाईँ हो।
धनवीरजी, तपाईँ लामो समयदेखि देशका विभिन्न ठाउँमा गएर कृषि सम्बन्धी नै रिपोर्टिङ गरिरहनु भएको छ, कृषकका समस्या पनि देखिराख्नु भएको छ। तपाईँको रिपोर्टिङको क्रममा कृषकले भनेका कथा देखेका, आँखाले देखेका, भोगेका, सुनेका विषयवस्तुहरू जो हाम्रो प्यानललाई विषयवस्तु रेज गरिदिनका लागि र प्रश्न उठान गरिदिनका लागि म तपाईँलाई अनुरोध गर्छु।
मैले यो पछिल्लो पटकको रिपोर्टिङको सिलसिलामा देशका विभिन्न ठाउँमा घुम्ने अवसर पाएँ। खास गरी पहाडी एरिया, तराई एरिया लगायतमा पुगेँ। कृषक यति उत्साहित छन्, एउटा कृषकले आफ्नै घर आँगनमा लटरममा जुनार फलाएको छ, लटरममा कागती फलाएको छ, अनि उसले चाहिँ त्यहीँ भविष्य देखिरहेछ। युवाहरूलाई विदेश नजाऊ भन्दैछ उसले, त्यो किसानले। तर हामी कहाँ त्यसको चाहिँ उत्पादन भएको चिजलाई बजारसम्म पुर्याउनको लागि साधन छैन, मतलब प्रचार प्रसार छैन। एकजना कृषकले उत्पादन गरेको कागतीबाट यति धेरै हामीले चाहिँ आर्थिक भित्राउन सक्छौँ, तर त्यसको प्रचार प्रसार भएको भेटिएन। र त्यस्तो खालको गुनासो, ल हामी यस्तो गाउँमा यति खालको चाहिँ व्यवस्थित ढङ्गले उत्पादन गरिरहेछौँ, तर बजारमा लिनको लागि, बजारसम्म पुर्याउनको लागि व्यवस्था छैन भन्ने खालको पाएँ मैले। खास गरी यति मात्र होइन, तपाईँको तराईतिर जानुहोस्, अहिले माछा पालन व्यवसाय किसानले यति उत्साहका साथ माछा पालन व्यवसाय गर्नुभएको छ। त्यसको उसले उत्पादन गरेको माछाभन्दा बाहिरको माछा उत्पादन के अरे प्रयोग भइरहेको देखिन्छ। त्यसले गर्दा मैले देखेको के भने म रिपोर्टिङको सिलसिलामा गएको बेला खास गरी कृषकले उत्पादन गरेको जुन वस्तु छ, जुन चिज छ, त्यो चाहिँ त्यसको प्रचार प्रसार भएको छैन र राज्यले पनि तपाईँको अलिकति ध्यान नदिएको जस्तो देखिन्छ। किसानले जस्तो उत्पादन गरेर आउँछ, समयमा मल पुग्दैन, होइन, मल पुग्दैन। मलको लागि व्यवस्था गर्दा बिचौलियाहरू बिचमा घुसपेट गर्ने, मल नपुग्ने समयमा पुग्यो भनेर एक खालको रिपोर्टिङ चाहिँ सरकार समक्ष आउँछ, यहाँ मल पुगेको छ भन्ने आउँछ, तर त्यहाँ पुगिरहँदैन। अनि सँगसँगै तपाईँको यो उद्योगहरू, औजार पनि त्यहाँ उपयुक्त औजार पनि नपुगेको देखिन्छ। त्यसले गर्दा किसानलाई अलिकति समस्या भएको। अनि सिँचाइ भएको ठाउँमा पनि औजार नहुनु र कतिपय ठाउँमा किसान आफै चाहिँ समुदायसँग मिलेर समूह बनाएर गठन गरेको, समूह गठन गरेर जुन किसानहरूले चाहिँ काम गर्न खोज्नुहुन्छ त्यहाँ चाहिँ सिँचाइ हुँदैन, फेरि त्यो समस्या। त्यसले गर्दा किसानलाई मैले देखेको चाहिँ पहिलो कुरो किसानको चाहिँ गरिरहेको किसानलाई सम्मान गर्नुपर्छ र जसले गर्दा किसानको मनोबल बढ्छ र अन्य किसानहरूलाई पनि हौसला प्रदान हुन्छ र है मेरै ठाउँमा म सुन फलाउन सक्छु, मेरै उत्पादनमा, मेरै जमिनमा म उत्पादन गर्न सक्छु भन्ने खालको उहाँहरूलाई चाहिँ हौसला प्रदान हुन्छ। सम्मान चाहियो, उहाँहरूलाई चाहिँ समयमै मल बिउ व्यवस्था हुनुपर्छ र बजारीकरणको लागि चाहिँ विशेष रूपमा राज्यले स्थानीय तहसँग समन्वय गरेर, सङ्घीय सरकारले स्थानीय तहसँग र प्रदेश सरकारसँग समन्वय गरेर एक खालको समन्वयात्मक वातावरण पनि निर्माण गर्नुपर्छ भन्ने खालको मैले देख्छु। त्यसले गर्दा किसानलाई जो कृषि प्रधान देश हो हाम्रो, यो कृषि प्रधान देश जुन किसानको मेहनत, परिश्रम, पसिनाबाट चाहिँ यसलाई अझ माथि उकास्नको लागि राज्यले विशेष रूपमा भनाइमा शब्दमा मात्र होइन, यो चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्न जरुरी ठान्छु मैले।
अब म किसान अगुवा प्रेम नारायण अधिकारी समग्रमा यी सबै विषयलाई समेटेर आफ्ना धारणा राखिदिनका लागि किनोट स्पिकरको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। धारणा राखिदिनका लागि अनुरोध गर्छु।
मैले एउटा गाउँ हेरेको थिएँ, त्यहाँ जुन गाउँबाट चाहिँ 80 ट्रकभन्दा बढी स्याउ चाहिँ काठमाडौँ आएको थियो र त्यो स्याउमध्ये 2 वर्ष अगाडि करिब करिब 10,000 केजी स्याउ चाहिँ म आफूले सहयोग गरेर ती किसानहरूको स्याउ बेच्नको लागि हामीले फेसिलिटेट गरेका थियौँ। त्यसले के देखिन्छ भन्दाखेरि गाउँमा किसान बस्न चाहन्छ, काम गर्न पनि चाहन्छ र उनीहरूको उत्पादनलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ राज्यको ध्यान जानुपर्ने मैले देख्छु।
त्यहाँ चाहिँ राज्यले काहीँ पनि फेसिलिटेट गरेको देखिँदैन। त्यो किसानले उत्पादन पनि आफै गर्नुपर्छ र बजारमा लगेर बेचेर पैसाको कन्भर्ट पनि आफैले गर्नुपर्छ। त्यो किसानलाई मैले कस्तो स्याउ चाहिँ बट्टामा प्याक गरेर पठाउनुपर्छ भनेर भन्ने कुराको ज्ञानै छैन। सरकारले दिएका सेवा सुविधाहरू मध्ये एउटा कार्टुन त्यहाँनिर दिन्छ सरकारले। ती कार्टुनहरू यति अव्यवस्थित हुन्छन् कि त्यो कार्टुनमा सही सलामत किसिमले त्यो स्याउ आउनै सक्दैन काठमाडौँमा। अब मैले जापानको स्याउ त्यतिखेर हेरेको थिएँ। जापानिजहरूले जुन स्याउ कार्टुनमा प्याक गरेर लिएर आउँछन् त्यो एकअर्कामा टच नभइकन त्यो स्याउ जापानदेखि नेपाल आइपुग्छ र त्यसमा चाहिँ कहीँ पनि ड्यामेज हुँदैन। तर हाम्रो जुम्लाको स्याउ सरकारले दिएका कार्टुन डोरीले बाँधेर एउटा कार्टुनमा 15 किलोभन्दा बढी, 16 किलोभन्दा बढी किसानले ल्याइरहेको अवस्था छ। त्यो यहाँ काठमाडौँ आउँदाखेरि त्यो हाम्रो बाटो, हाम्रा गाडीहरू ती सबै हेरेर यहाँ आउँदाखेरि त्यो स्याउ चाहिँ सग्लो रूपमा यहाँ आइपुग्दैन। र जापानबाट आएका, चाइनाबाट आएका, इन्डियाबाट आएका स्याउसँग ती स्याउले चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने परिस्थिति छ। अब त्यहाँ के देखिन्छ भन्दाखेरि राज्यले त्यहाँ किसानहरूको उत्थान गर्न चाहेको हो भने त्यहाँका स्याउ किसानहरूलाई कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा सिकाउनु पर्यो। त्यो दायित्व त्यहाँ स्थानीय सरकार होला, प्रदेश सरकार होला, केन्द्रीय सरकार होला, त्यो त्यस्तो खालको बजेटिङ छुट्याइदिनु पर्यो। त्यो बजेट छुट्याएर ती किसानहरूलाई फेसिलिटेट गर्नु पर्यो। अब त्यतातिर चाहिँ ध्यान दिएको देखिँदैन। अब ठुलो मात्रामा सरकारले दिएका अनुदानहरूमा करप्सन भइरहेको देखिन्छ, किसानहरूलाई चाहिँ कमिसन मागेर दिइरहेको देखिन्छ। मैले त 40%सम्म मैले बुझाएँ भनेर भन्ने कुरा देखिन्छ। त्यसो हुँदाखेरि यसको जिम्मेवारी चाहिँ कसरी लिने त, कसले लिने त? त्यो किसानले पाउने सेवा सुविधामा पनि भइरहेको नेपालको सरकारी संयन्त्रभित्र त्यस्तो खालको भएपछि ती किसानहरूले न्याय कसरी पाउँछन्? मैले स्याउको एउटा उदाहरण दिएँ। त्योभन्दा पछाडि त अब धेरै कुराहरू छन्। किसानहरू खेती गर्न चाहन्छन्, उनीहरूको हातमा जमिन छैन। जसको हातमा जमिन छ, जमिन भएका मान्छेहरू कि सहर बस्छन् कि चाहिँ विदेशतिर गएर बस्छन्। अब त्यो किसानले व्यवसायीकरण गर्नको लागि लामो समय उसलाई चाहियो नि। उसले फलफुल रोप्यो भनेदेखि त्यो फलफुलको आयु त 50 वर्षको होला, 20 वर्षको होला। त्यो 20 वर्ष त उसले काम गर्ने खालको वातावरण हुनु पऱ्यो। सर्वप्रथम उत्पादन गर्ने किसानहरूले जमिन पाउने व्यवस्थापन चाहिँ राज्यले गरिदिनु पऱ्यो, किसानहरूलाई छुट्याइदिनु पऱ्यो। अब हामीले सुन्छौँ, अब धेरै त गइया छैन, देखिया छैन। हामीले के सुन्छौँ भने विश्वविद्यालयले चाहिँ ठुला ठुला रिसर्चहरू गरेर नेपालबाट मेन पावरहरू लगिरहेछ, जस्तै इजरायल लगिरहेछ। इजरायलका किसानहरू फार्महरूमा चाहिँ नेपालका हामीले पढाएका जेटिएहरू अहिले पनि लगेर त्यहाँ काम गरिराख्नु भएको छ होइन। ती जेटिएहरू हामी उत्पादन गर्ने, राज्यले लगानी गर्ने र तिनीहरूलाई चाहिँ हामी विदेशतिर पलायन गर्ने खालको परिस्थिति छ। ती जेटिएहरूलाई कसरी चाहिँ अब हाम्रो खेतीतिर हामीले कन्भर्ट गर्ने त? उनीहरूलाई पनि हामीले सोध्यो भने तपाईँहरू नेपालमा गर्नुहोस् भनेर भन्यो भने उनीहरूलाई चल्नै नसक्ने खालको स्थिति छ। स्यालेरी नै दिनु पऱ्यो भने पनि एउटा उत्पादन गर्ने किसानले उनीहरूको जीवन चल्न सक्ने गरी दिन सक्ने स्थिति छैन। त्यहाँ तीलाई अब जसरी हामीले स्वास्थ्यमा चाहिँ स्वास्थ्य स्वयंसेविका भनेर हामीले परिचालन गरेका छौँ, त्यस्तै अब हरित स्वयंसेवक भनेर तिनीहरूलाई परिचालन गर्ने हो कि राज्यले तिनीहरूलाई सेवा सुविधा दिएर खेतमा पठाउने हो कि, त्यो ढङ्गले चाहिँ गर्नु पर्यो। अब कृषि प्रधान देश भनेर हामीले चाहिँ अहिले सरले भन्नुभयो, हामी पनि भन्छौँ कृषि प्रधान देश भनेर भनिरहेछौँ, तर प्रधान चाहिँ केलाई भनेर भन्ने खालको समस्या देखिन्छ कि। प्रधान भन्ने त प्रायोरिटी पनि प्रधान हुनु पऱ्यो नि, त्यो प्रायोरिटी चाहिँ प्रधान भएको देखिँदैन। जम्मा जम्मी 52% मात्रै अहिले पनि हामीसँग सिँचाइको सुविधा छ। किसानहरू सिँचाइ नभएर तपाईँको चाहिँ समस्यामा पर्ने स्थिति छ, आकाशै पानीको भरमा पर्नुपर्ने स्थिति छ। बल्ल बल्ल त्यसले चाहिँ तपाईँको यो जलवायु परिवर्तनको कारणले अहिले तपाईँले भइरहेको जुन खेती प्रणाली छ यसको त रोप्ने र निकाल्ने नै फरक फरक पार्ने स्थिति बनिरहेछ। असारमा पानी पर्दैन, मङ्सिरमा धान काट्ने बेलामा पानी परेर हाम्रो किसानहरूले धानै उठाउन नसक्ने परिस्थिति निर्माण भएको छ। अब तपाईँले अहिले हेर्नुहुन्छ भने पोहोर सालको कुरा गर्नुहुन्छ भने मोरङ अथवा कोशी प्रदेशमा ठुलो परिणाममा धान उत्पादन भयो। त्यो धान चाहिँ किसानहरूले भित्राउन नसक्ने परिस्थिति निर्माण भयो। अब नेपालमा त्यही बेलामा 35 अर्बभन्दा बढीको चामल चाहिँ इन्डियाबाट आयात भयो। हाम्रो धान, किसानहरूको धान बिक्री नहुने अनि इन्डियाको चामल चाहिँ हाम्रो गोदामले भरिपूर्ण हुने। हामीले त्यतिखेर ठुलो आन्दोलन गर्ने गरी हामी कार्यक्रमहरू गऱ्यौँ। ती गोदामहरूमा जाँदाखेरि तपाईँको चाहिँ सबै भरिभराउ छ, काहीँ पनि राख्ने ठाउँ छैन, अनि पर्याप्त गोदाम पनि हामीसँग छैन। त्यो धान चाहिँ त्यतिखेर उत्पादन भएकोमा मोइस्चर 18% भन्दा बढी हुँदै रहेछ। अब त्यसलाई चाहिँ सुकाउने खालको वातावरण पनि हामीसँग छैन। बाहिर निकाल्दाखेरि पानीले भिज्छ, भित्र त्यसलाई चाहिँ कुनै ड्रायरहरूको व्यवस्थापन पनि छैन। अनि हामी खेती गर गर भनेर किसानहरूलाई भन्ने, तर उनीहरूको उत्पादन गरिसकेको धानलाई चाहिँ व्यवस्थापन गर्ने विषयमा चाहिँ अब राज्यको ध्यान अहिलेसम्म पुगेको छैन। मैले देख्दाखेरि त राणाकालमा बनेका जति पनि गोदामहरू थिए त्योभन्दा नयाँ थपिएको पनि जस्तो मलाई लाग्दैन कि। अब कतिवटा सरकारहरू चेन्ज भएर आए, अब खाद्य चाहिँ कसरी सुरक्षित गर्ने भनेर भन्ने खालको पोलिसीमा काम गरेको जस्तो देखिँदैन। अर्को कुरा अब सरकारको बजेटै पनि अब एकदमै न्यून बजेट छ, जम्मा 3% जति बजेट सरकारले छुट्याउँछ, त्यो मध्ये पनि 28 अर्बभन्दा माथि त मलमा हाम्रो जान्छ। अनि त्यो त्यहाँबाट बाँकी रहेको रकम अब सायद अब कर्मचारीको व्यवस्थापन हुँदै हुँदै किसानकोमा पुग्दाखेरि त्यसले चाहिँ अब नेपालको विकास कसरी हुन्छ र विज्ञान र प्रविधिमा जबसम्म हामीले चाहिँ फड्को मार्दैनौँ, अनुसन्धानमा हाम्रो चाहिँ हुँदैन, तबसम्म नेपालको कृषि अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। अब यहाँ मन्त्रालयको सचिव सर आउनुभएको छ, सौभाग्यले मैले पनि यी कुराहरू तपाईँलाई राख्न पाएँ। अब किसानहरूको खातामा फेसिलिटीको सरकारले दिएको सुविधा गयो भने पो किसानहरू प्रोत्साहित हुन्थ्यो त। अब अनेक चरणहरू पार गरेर आउनुपर्छ, त्यसले त्यो अनेक चरण पार गर्दै जानको लागि आम किसान, अब त्यो पढेको किसानहरू बल्ल बल्ल अलिअलि आउनु थालेको छ। हाम्रो पालासम्म त नपढेको मान्छे मात्रै कृषिमा थियो। त्यसले चाहिँ प्रपोजल बनाएर मन्त्रालयमा पेस गरेर सबै कुरा गर्न सक्ने खालको उसको हैसियतै बनेको छैन अहिलेसम्म पनि। अनि स्थानीय तहले पनि त्यही ढङ्गले अब गरिरहेको परिस्थिति छैन। अब काहीँ काहीँ चाहिँ अब जस्तो तपाईँको स्याङ्जाको फेदीखोला गाउँपालिका जानुभयो भने त्यहाँको पालिकाले चाहिँ अहिले के गरेको छ भने खेती गर्ने किसानलाई जमिन उपलब्ध गराएको छ, अनि उसले उत्पादन गरेका वस्तुको मूल्य निर्धारण गरिरहेको छ, न्यूनतम समर्थन मूल्य तोकिदिएका छ, दिएको छ, र त्यो मूल्यमा किसानले बेच्न सकेन भने गाउँपालिकाले त्यसको चाहिँ व्यवस्थापन गरेर पठाएको छ। त्यसैले देशभरि अहिले मैले घुमेर हेरेका किसानहरूमध्ये स्याङ्जाका किसानहरू चाहिँ खुसी भएको मैले पाएको छु।
धन्यवाद प्रेम सर। म अब उद्धवजीसँग आइपुग्छु, आफ्ना धारणाहरू किनोट स्पिकरको रूपमा राखिदिनका लागि अनुरोध गर्छु।
अब त्यो सरकारले लिएको कृषि सुधारको नीति, कृषि विकासको नीतिलाई हेर्नुहुन्छ भने आज पनि हरित क्रान्तिको मोडलमा छ कि धेरै फलाउनुपर्छ, ठुलो फलाउनुपर्छ, अनि मात्रै बढ्दो जनसङ्ख्यालाई खान पुग्छ, नभएदेखि हामी भोकै रहन्छौँ भन्ने भाष्य निर्माण गर्दै हामी विदेशबाट आयात गरेर पेट पाल्नु पर्ने अवस्थामा हामी पुगिरहेका छौँ। जमिनहरू बाँझो हुँदैछ, भएको माटो मर्दैछ र खेती किसानीबाट मलाई लाग्छ यो पुस्ता भनेको 50 कटेको पुस्ता पछि अब खेतीपातीमा कुटो कोदालो चलाउने मान्छे छैन समग्रमा हेर्नुपर्दा होइन। अहिले व्यावसायिक रूपमा केही विदेश गएर फर्किएका केही युवाहरूले यदाकदा कतै सुरु गरेको कुराले एक खालको हामीले सन्तोषको सास लिन सक्ने ठाउँ छ। तर हाम्रो नेपालको कृषि त्यो मात्रै होइन। हाम्रो जसो झन्डै झन्डै 68% पहाडी भूगोल छ, हामी गाउँै गाउँले भरिएको मुलुक छ र हामीले जे खालको अभ्यासहरू गर्दै आएको छौँ त्यो अभ्यासहरू चाहिँ अब निख्रिने क्रममा बाँकी छ। तपाईँ गाउँबाट खाली हुँदै गरेको बस्ती, गाउँमा जङ्गली जनावरले गर्दै गरेको अतिक्रमण र जसरी बाँझिँदै गरेको जमिनबाट तपाईँ गहिरेर हेर्नुहुन्छ भने हाम्रो पहाडी कृषि, विशेष गरेर ग्रामीण कृषि चाहिँ अब बिस्तार बिस्तार विस्थापित हुँदैछ। यति सानो मुलुकमा 10 लाख हेक्टर जमिन बाँझो छ भनेर तपाईँको रिपोर्टले भन्यो कि त्यो चान्चुने कुरा होइन। जुन देशमा बजेट बराबरको चाहिँ के भन्छ हामी चाहिँ व्यापार घाटा बिहोरिरहेको मुलुकमा झन्डै झन्डै 3 देखि 4 खरब जति चाहिँ कृषिजन्य उपज नै आयात गरेर खानुपर्ने जो ठाउँमा हामी पुगेका छौँ, त्यसले चाहिँ यसले सकारात्मक सन्देश दिइरहेको छैन कि हामी त्यो समग्र कृषिको कुरा गर्दा। तर अब आज पनि किसान को हो भन्ने खालको कुरो अन्यलग्रस्त छ र अनुदान दुरुपयोगका घटनाहरू तपाईँहरू जस्तै सञ्चार माध्यमहरूले पटक पटक ल्याइराख्नुहुन्छ, किनभने वास्तविक किसान राज्यले जबसम्म चिन्दैन त्यतिखेरसम्म दुरुपयोगको घटना बढिरहेको छ। तपाईँ अहिले माटोबाट कुरा गर्नुहुन्छ भने कृषि हुने जमिन त के भन्छ फल्ने त फेरि पनि माटोमै हो होइन। त्यहाँ हामी किसानले कति खन्छ खोस्रिन्छ, त्यहाँ कति प्रविधिहरू त्यसमा प्रयोग गर्छौँ भन्ने खालको कुरो दोस्रो होला। तर फलाउने चिज त्यो माटो आज बिरामी छ। त्यो माटो बिरामी आज हामीले कुरा गर्दाखेरि झन्डै झन्डै देशको सालाखाला सरकारी तथ्याङ्कलाई समात्ने हो भने पनि 65% माटो अम्लीय छ भन्ने कुरा आइरहेको छ। अब यो माटो यसरी दिनानुदिन जब बिरामी भइराखेको छ र यसलाई घटाउनका लागि राज्यले लिनुपर्ने नीतिहरू तपाईँको त्यस प्रभावकारी नीतिहरू छैनन्। र आज पनि मलाई लाग्छ कृषि विकास मन्त्रालय, मलाई दुःखका साथ भन्नुपर्छ सचिवलाई अगाडि राखेर कि कृषि विकास मन्त्रालय चाहिँ यो मल मन्त्रालयको रूपमा रूपान्तरण गरिदियो हुने अवस्थामा छ। किनभने तपाईँको सिँचाइ एउटा मन्त्रालयसँग छ, भूमि अर्को मन्त्रालयसँग छ, बजार अर्को मन्त्रालयसँग छ र सिँचाइ मन्त्रालय के भन्छ कृषि मन्त्रालयले अहिले चाहिँ भन्नुहोस् न बजेटको झन्डै झन्डै 58-60 अरब बजेटमध्ये 28-29 अरब जति चाहिँ नि रासायनिक मलकै लागि चाहिँ विनियोजन गरेर त्यो चाहिँ एक खालको मन्त्रालयले आफ्नो खालको औपचारिकता पुरा गर्नुपर्ने ठाउँमा मन्त्रालय छ। त्यसले गर्दा बजेटको प्रश्न अघि आयो कि त्यो चाहिँ यो कृषि मन्त्रालयलाई मात्रै हामीले भनेर पुग्नेवाला छैन कि कृषिको स्रोत यदि कृषि मन्त्रालय के भन्छ कृषि प्रधान मुलुक यदि हामीले स्वीकार्ने हो भने स्वाभाविक रूपमा हामीले प्रकृति सिद्धान्तको आधारमा कृषिमा बजेट वृद्धि गर्ने कुरा होइन। अहिले निर्वाचनको एक खालको माहौल पनि चलिराखेको छ कि अब आउने नेताहरूले, अब आउने चाहिँ माननीयहरूले चाहिँ त्यो खालको के भन्छ कृषिमा बजेट वृद्धि गर्ने कुरा र त्यो बजेटलाई सही प्रकृतिसम्मत तरिकाले खर्च गर्ने मेकानिजममा उहाँहरूले काम गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न एकदम पेचिलो छ। र अहिले भइरहेको सरकारको अनुदानले मलाई लाग्छ माटोलाई मारिरहेको छ र योलाई घटाउँदै जानुपर्छ र त्यसका विभिन्न विकल्पहरू छन्। त्यो विकल्पहरूमा मलाई लाग्छ कृषि मन्त्रालयले काम गर्न धेरै ढिलो भइसकेको छ र कृषि मन्त्रालयलाई अन्य मन्त्रालयले एक खालको प्राविधिक मन्त्रालयको रूपमा चाहिँ नि उहाँहरूले लिइरहेको सन्दर्भमा प्राविधिक मन्त्रालयले दिने सिफारिस के हो भने, सुझाव के हो भने र उहाँहरूले गर्ने दाबी के हो भने कि हामीले अहिलेसम्म गरेको अभ्यासले माटो मर्यो, प्रकृति पर्यावरणलाई यसले क्षति पुर्यायो, यसले हामीले चाहिँ विदेशी मुद्रा तिरेर विदेशबाट भित्राएको चिजले हामीलाई उत्पादनमा भन्दा हाम्रो चाहिँ लागतमा यसले वृद्धि गर्यो। त्यसैले हामी स्थानीयतामा आधारित चाहिँ नि प्रकृति स्रोतमा आधारित पर्यावरण मैत्री एक खालको मलको स्रोतहरू चाहिँ हामीले विकल्पमा काम गर्नुपर्छ भनेर मलाई लाग्छ मन्त्रालयले त्यो कुरा नगर्ने हो भने हाम्रो माटो भोलिका दिन झन् झन् मरुभूमिकरण हुँदै जाने सम्भावना बढेर गएको छ होइन। अहिले हामी तपाईँ कुरा गर्दाखेरि हेर्नुहोस्, 20 मात्रै हामीले वार्षिक 17 लाख किलो जति हामी बिख चाहिँ विदेशबाट आयात गरिराखेका छौँ र त्यो चाहिँ विशेष गरेर नेपालको व्यावसायिक क्षेत्रहरूमा हामीले ल्याएर घोप्ट्याइराखेका छौँ। र आज हरेक मान्छेहरू तपाईँ कुनै न कुनै रोग, नसर्ने रोगहरू, दीर्घ रोगहरू पालेर हामी बसिराख्नुपर्ने ठाउँमा पुगिराखेका छौँ। र अहिले अस्पतालमा गएर हामीले लामलाई हेर्ने हो भने यसको चित्र छर्लङ्ग देख्न सकिन्छ कि हामी कतातिर सुखी नेपाली समृद्ध के भन्छ समृद्ध नेपाल सुखी नेपालीको कुरा गर्दैछौँ र कतातिर चाहिँ हाम्रो डिरेक्सन कतातिर गइरहेको छ कि शरीरमा रोग पालेर को मान्छे सुखी हुनसक्छ र त्यो देश त्यो रोगी जनताहरू भएको मुलुक कसरी समृद्ध बन्न सक्छ होइन। त्यसैले यो अहिलेको यो जुन विषमय खेती छ, रसायनमय खेती छ, त्यसले त हामीले मान्छेको मात्रै कुरा गर्यौँ तर आँखाले देख्न नसक्ने सूक्ष्म जीवाणुहरू, प्रकृति पर्यावरणलाई चाहिने इकोसिस्टमलाई काम गर्ने ती भित्रजीवहरूको पक्षमा ती कसले बोलिदिने? जो बेगर अहिले चाहिँ भनौँ न झन्डै झन्डै 83-84 लाख जीवहरू छौँ भनेर भन्छौँ, त्यसमध्येको एउटा जीव नहौँ हामी मान्छे, हामी नै ती अन्य जीवहरूको बारेमा यदि हामीले नसोच्ने हो भने, हामी जस्तो विवेकशील प्राणीले नसोच्ने र अन्धाधुन्दा मेरा फाइदाका लागि र ठुलो र धेरै फलाउनका लागि हामीले जबरजस्ती जे गरिराखेका छौँ त्यसमै मात्रै बढी ध्यान केन्द्रित गर्ने हो भने हाम्रो मलाई लाग्छ यो मानव सभ्यताको चाहिँ आयु पनि धेरै लामो हुन्छ जस्तो मलाई लाग्दैन होइन। र यो नेपाली हामी आफैले मात्रै गरेर पनि यस्तो भएको छैन। अर्को प्रश्न सँगसँगै हामीले कति चिज हामीले बोर्डर पारीबाट ल्याउँछौँ अथवा विदेशी मुलुकबाट ल्याउँछौँ, झन्डै 115 भन्दा बढी मुलुकबाट हामीले कृषिजन्य उपजहरू आयात गर्छौँ भनेर तथ्याङ्कहरूले भन्छ। ती उपजहरू के स्वास्थ्यवर्धक छन् होइन, त्यो छैनन् भन्ने खालको कुरो एक खालको पुष्टि भइसकेको छ। तपाईँ 2076को एउटा सरकारले एउटा निर्णय गर्यो कि यो क्वारेन्टाइन मार्फत यो विषादी चेक गरेर मात्रै नेपालभित्र त्यस्ता खालका चिजहरू भनेर भन्यो, त तत्काल फेरि त्यही सरकारले फेरि फिर्ता लियो, फेरि अदालत गएर अदालतले पनि त्यही 76 भित्रै त्यो चाहिँ के भन्छ विदेशी कुनै पनि वस्तुहरू आयात गर्दाखेरि चाहिँ त्यसको परीक्षण गरेर मात्रै नेपाल भित्राउनुपर्छ भनेर अदालतले समेत दिएको आदेश आज पनि कार्यान्वयन हुन सकेका छैन। र यहाँ चाहिँ अब थुप्रै पटक हामीले त्यो एक खालको अभियान पनि चलायौँ, तर त्यो आज जस्ताको तस्तै छ। र हामी हाम्रा उत्पादनहरू नहुने, हामी हाम्रा उत्पादन प्रणालीहरू कमजोर हुँदै जाने र बाह्य उत्पादनहरू विशेष गरेर तपाईँको अयोग्य खान अयोग्य नै हुनसक्छ, नजाँची त भन्न सकिँदैन, तर ती थुप्रै चिजहरू चाहिँ हामीले सहज रूपमा आयात गर्न दिइराखेका छौँ हाम्रो भान्सासम्म, र त्यसले हाम्रो शरीरमा प्रत्यक्ष रूपमा असर पारिरहेको छ। त्यस्तो खालको एउटा संवेदनशील विषयमा पनि हामी कार्यान्वयन गर्नलाई जाँगर चलाइराखेका छैनौँ होइन। र अब अहिले तपाईँ हेर्नुहुन्छ भने हरेक मान्छेहरू अहिले अस्ति भर्खरै हामी चाहिँ यो जैविक कृषिको जागरण यात्रामा थियौँ, थुप्रै झन्डै झन्डै पूर्वका 20-25वटा जिल्लाहरूमा हामी त्यहाँ पुग्यौँ र ती जिल्लाहरूमा थुप्रै पालिकाहरूसँग पनि हामी बसेर कुराकानी गर्दाखेरि अहिले पालिकाका प्रमुखहरू विशेष गरेर मेयर, उपमेयरहरू या अध्यक्षहरू उहाँहरूको चिन्ता चाहिँ के छ भने अहिले नेपालको कृषिलाई थेग्न सकिएन, त्यसलाई बचाउन सकिएन, अहिले चाहिँ झन्झन थप समस्याहरू देखिन थाल्यो किसान परिवारमा। अहिले चाहिँ मनोरोगीहरूको सङ्ख्या एकदम बढेर गएको छ, पारपाचुकेको सङ्ख्या एकदम बढेर गएको छ, किसान परिवारका चाहिँ नि अहिले रेमिटेन्सको चाहिँ नि एक खालको हाम्रो भर्थिक छ यो देशको चाहिँ नि अहिलेको अर्थतन्त्रमा होइन, 6 महिनामा 10 10.5 खरब जति रेमिटेन्स आयो भनेर हामी भन्ने त भनिराखेका छौँ, तर त्यसले पारेको नकारात्मक प्रभावको बारेमा हामीले कहिले पनि फर्केर हेरिराखेका छैनौँ होइन। त्यसले अहिले हेर्दाखेरि चाहिँ त्यो जसरी यो के भन्छ सुधार केन्द्रहरूमा बालबालिकाहरू गइरहेका सन्दर्भहरू, यो थुप्रै कुराहरू चाहिँ अहिले उपभोक्तालाई के भन्छ उत्पादकलाई हामीले चाहिँ उपभोक्तामा रूपान्तरण गरिरहेका छौँ। हाम्रो वर्तमान नीतिले, हाम्रो कार्यक्रमले त्यो हाम्रो चाहिँ एक खालको गाउँबाट सहर ओह्राल्ने र किसानबाट उत्पादकबाट उपभोक्तामा रूपान्तरण गर्ने खालको जुन मोडलको अहिलेको हाम्रो विकास छ, त्यो विकासलाई उल्ट्याउन जरुरी छ होइन। त्यो नउल्ट्याउन्जेलसम्म हामीले चाहिँ हाम्रा जमिन बाँझाका कथा पनि हामी भनि नै रहनेछौँ र यो आयातको ग्राफ पनि उक्लि नै राख्नेछ। त्यसैले यस्ता थुप्रै प्रश्नहरू छन् जसले नेपालको कृषिलाई अझै पनि बचाउन सक्ने ठाउँहरू छन्। त्यो ठाउँ अहिले भन्नुहुन्छ तपाईँ जलवायु परिवर्तनको ले हेर्दाखेरि सामान्य हिसाबले हेरिराखेका छौँ, तर यो निकै पेचिलो ढङ्गले आइराखेको छ होइन। अहिले नयाँ नयाँ रोगहरू, नयाँ नयाँ किराहरू, हरेक वर्ष जस्तो तपाईँको अतिवृष्टि, अनावृष्टि, अब तपाईँको पोहोर साल मात्रै देख्नुभयो होइन, सुखाग्रस्त क्षेत्र हाम्रो चाहिँ अन्नको भण्डारलाई सुखाग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने सन्दर्भ आयो। र अब त्यसपछि आएका पानीहरू जस्तो अघि पनि सन्दर्भ जोडिँदै थियो कि बेमौसमी वर्षातहरूले हाम्रा चाहिँ धान काट्ने बेलाका धानहरू डुबाएका कुराहरू, पशुपन्छीहरूमा चाहिँ होइन पशु वस्तुहरूमा लागेका चाहिँ असाध्य रोगहरू, ती यावत रोगहरूलाई हेर्ने हो भने अहिले चाहिँ यो जलवायु परिवर्तनले चाहिँ हामीलाई एकदम गाँच्दै ल्याइरहेको छ र हाम्रो एक खालको यो खेतीपाती प्रणालीलाई पनि अब सुधार्नुपर्ने ठाउँमा पुग्नुपर्ने छ। र अहिले चाहिँ जसरी आयातित यी चाहिँ प्रविधिहरू, आयातित बिउहरू, आयातित विषादीहरू र एक खालको प्रकृतिभन्दा पर रहेका चिजहरूको बलमा जसरी हामीले चाहिँ उत्पादन गर्न खोजिराखेका छौँ, अझ विशेष गरेर भन्नुपर्दा यो हरित क्रान्तिको अभ्यासलाई हामीले अझ जोडबल दिन खोजिराखेका छौँ। ती हरित क्रान्ति सुरु गर्ने मुलुकहरूले बिस्तारै बिस्तारै उनीहरू फर्किन थालिसकेका छन् कि यो बाटो गलत छ भनेर होइन। तर हामीलाई भूगोलले पनि दिएको, संस्कृतिले पनि दिएको, किसानको अभ्यासले पनि दिएको, सबैले दिएको ठाउँमा चाहिँ हामीले जबरजस्त रूपमा त्यो चिजलाई थोपर्न खोज्दाखेरि चाहिँ हामी यो अप्ठ्यारो अवस्थामा आयौँ भन्ने लाग्छ होइन। खाना बेगर यो जीवन सम्भव छैन र खाना पनि बिख मिसिएको खाना मार्फत न हामी स्वच्छ हुन्छौँ, न त्यो पर्यावरण स्वच्छ रहन्छ, न हामी यो अघिल्लो पुस्ताबाट हामीले जे लियौँ, जे सुरक्षित स्वस्थकर जे चिज लिएका थियौँ त्यो चिज चाहिँ हामीले भावी पुस्तालाई बुझाउन नसकेका हुनाले हाम्रो पुस्ता चाहिँ चाहेर नचाहेर, जानेर नजानेर हामी अपराधी पुस्तामा छौँ। यो अपराध चाहिँ नैबाट मोक्ष प्राप्त गर्नका लागि यो सही अवसर छ। तपाईँ हामी जीवित छौँ। तपाईँ हामी जीवित हुँदै गर्दा यो एक खालको सकारात्मक कदमका लागि चाहिँ हामी सबैले आफ्नो ठाउँबाट पहल गरौँ भन्ने आग्रह गर्न चाहन्छु।
निकै महत्त्वपूर्ण विषय उठाउनुभयो। तपाईँले उठाएको सबैभन्दा महत्त्वपूर्ण कुरा कृषकलाई सम्मान। कृषक हुँ भन्दा ढुक्कसँग गर्वसँग म हलो जोत्छु भनेर मुलुकले हलो जोत्नेलाई पहिलो सम्मान दियो भने न मान्छे हलो जोत्न जाला, कोदालो खन्न जाला, खेतमा जाला। भनेपछि खेतमा माटोसँग खेल्ने कुरा होइन, त्यसलाई चाहिँ सम्मान दिने स्थिति जबसम्म बन्दैन तबसम्म कृषिले कति गति लिन्छ मलाई चाहिँ थाहा छैन। त्यो उत्तर खोज्नको लागि हामीसँग आज यो कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको हाम्रो कार्यक्रमका अध्यक्ष, मन्त्रालयका कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव, यो समग्र उठेका विषयवस्तुलाई ऱ्यापअप गर्दै आफ्ना दृष्टिकोण पनि राखिदिनका लागि र कार्यक्रम समापनको दिशामा लिएर जानका लागि म आजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु।
केही विषयहरू उठान भएका छन् र त्यसको आधा पाटो चाहिँ त्यसमा छैन। जुन उन्नतिको मार्ग छ, जुन हाम्रा किसानहरूले राम्रो गरिराखेका छन्, त्यो कुरा तपाईँको भिडियोमा छुटेको छ। र साथीहरूले अघि सुनाउनुभयो किसानले सम्मान पाएन भनेपछि यो सुरुवातमै राम्रो गर्ने यो देशमा कति धेरै किसानहरू छन्, कति धेरै युवाहरू छन्, तिनीहरूको आएको भए, तिनीहरूले हेर्न पाएको भए सायद आत्मसम्मान उहाँले पनि पाउनुहुन्थ्यो कि यो मैले गरेको कुरा एपी1को यो कन्क्लेभमा आएछ, म त राम्रै ठाउँमा रहेछु भनेपछि तपाईँहरूले पनि मिस गरिराख्नु भएको छ, तपाईँ मिडियाकै साथीहरूले मिस गरिराख्नु भएको छ। हामी सरकारलेमा बसेका मान्छेहरूले त गरेका छौँ। आफ्नो एउटा लेभलबाट किसानलाई डिस्करेज हुने काम चाहिँ यदा कदा भयो होलान्, तर नीतिगत रूपमा, कार्यक्रमको रूपमा हामीले किसानलाई अगाडि बढाउने प्रयास गरेका छौँ। अब यहाँ उठेका विषयहरूमा खेती प्रणाली रूपान्तरणको फेजमा छ। परम्परागत खेती कि रूपान्तरण हुन्छ कि सकिन्छ। दुनियाँको विकासको क्रम त्यही हो, त्यही रूपमा रहँदैन, समयक्रममा हरेक कुरा गतिशील हुन्छ। भनेपछि यो रूपान्तरणको क्रममा हामीले एउटा अलिकति स्लोप बेहोरिराखेका छौँ। हामीले त्यो स्लोपबाट उठ्छौँ र उठ्ने क्रम सुरु भएको छ। तपाईँ 15 वर्ष पहिलेको कुरा हेर्नुभयो, 10 वर्ष पहिलेको कुरा गर्नुभयो भने अहिले खेतीमा युवाहरूको पार्टिसिपेसन, खेतीमा लगानी, धेरै राम्रो भएको छ नि। निजी लगानी, दार्चुलाको एउटा किसानले 1.5 लाखको सुन्तला बेचे भनेर अस्ति मलाई फोन गर्यो। डडेलधुराको एउटा युवा किसानले टिचिङ गर्थे, उनले छोडेर 7 लाखको किवी बेचे सर, म त किवी लागेको थिएँ 4-5 वर्ष पहिला। दैलेखको किसानले आलु खेती गरेर मैले भाडामा जग्गा लिएर काठमाडौँमा बच्चा पढाएको छु भन्छ। चितवनमा जाँदाखेरि यसो मैले जाँदाखेरि सर मेरो फार्म हेर्न जानु पऱ्यो भने केरा खेती गर्ने किसानले कारमा मेरै कारमा जाउँ भन्नुभयो। परगीत भैँसी पालेको थिएँ 90वटा, मेरै कारमा जाउँ सर भन्नुभयो। मैले उहाँकै कारमा चढेर भैँसी फार्ममा गएँ, रहर लाग्दो भैँसी छुँ लाग्थ्यो भने। पूर्वमा धनकुटातिर गयो, मैले यति तरकारी इन्डिया पठाएँ, यसपालि 4 लाखको एभोकाडो बेचेँ। साङ्जामा गयो 20 लाखको 20 करोडको त यसपालि सुन्तला उत्पादन पनि हालसालै आएको छ भने हामी त राम्रो बेटरमेन्टको पार्टमा छौँ। बेटरमेन्ट साइजेबल नभएको होला, साइजेबल हुनलाई समय लाग्छ। किनकि हिजो हाम्रा दिनमा हाम्रो के थियो, पूर्वाधार थिएन। जुम्लाको स्याउ जोड्न हामीले धेरै मेहनत गऱ्यौँ, स्याउको चाना बनाउन सिकायौँ, स्याउको रक्सी बनाउन सिकायौँ, बाटो थिएन। अब बाटो पुगेपछि किसान जुर्बनाएका छन्, स्याउ लाउने क्रममा एकदमै लागेका छन्। 5-7 वर्षपछि जुन स्याउको उत्पादन आउला त्यो बडा गजबको आउनेछ। त्यसैले कृषि एउटा रूपान्तरणको चरणबाट अर्को रूपान्तरणको क्रममा एउटा ओह्राली अलिकति सकेपछि उक्लिने क्रममा छ। स्वाभाविक रूपमा एउटा डाँडामा थियौँ, अलिकति ओह्राली झरियो, समयक्रम, विश्वव्यापी आवश्यकता, बजारको आवश्यकताले, र त्यसपछि अब व्यावसायिकरणको चरणमा छौँ। यो एउटा गतिमा अगाडि बढेको छ र यसमा धेरै राम्रा अवसर किन प्राप्त भएका छन्, म अवसरको कुरा यहाँहरूलाई गरौँ। नेपालको गाउँको हरेक उत्पादन 753मा करिब करिब बाटो पुग्यो, बजारसँग जोडिएको छ। अहिले 10 वर्ष पहिला 4वटा फर्सी भयो भने कहाँ बेच्ने भन्ने हुन्थ्यो, अहिले बाटोमा गाडी कुद्छ र बाटोमा फर्सी राखिराख्यो भने बिक्री हुन्छ। बाटोघाटो ठिक छ। सिँचाइ हिजो प्राविधिक रूपमा हामी कमजोर थियौँ, लिफ्ट सिँचाइ थिएन। अहिले नदी तल छ, माथि लिफ्ट सिँचाइ गरेर हामी टारहरूमा सिँचाइ गर्ने, डाँडामा पनि सिँचाइ गर्ने क्षमतामा पुगेका छौँ। सिँचाइका पूर्वाधारहरू बेटर कन्डिसनमा छन्, राम्रो छ। एउटा मोबाइल फोनले प्रविधि हेर्ने बित्तिकै सुन्तलाको पातको फोटो खिचेर राख्ने बित्तिकै उसले यो रोग लागेको छ, के लाग्छ भन्ने कुरा भन्छ र त्यहाँ सर र कमेन्टमा तपाईँको उसले फिडब्याक पनि पाउँछ। अलिकति गोजामा पैसा पनि छ, लगानी गर्नलाई अहिले 3 करोड, 15 करोड, 5 करोड लगानी गर्ने युवाहरू, दाङमा एकजना 4 करोड लगानी गरेर बस्नु भएको छ, जुम्लामा 15 करोडको फार्म खोल्नु भएको छ। 15 करोड कृषिमा लगानी गर्ने कुरा 20 वर्ष अगाडि कल्पना गरिन्थ्यो, सम्भव त्यो पनि निजी लगानी। 15 करोड भए त काठमाडौँ आउँथ्यो, किन फर्केर जुम्ला जान्थ्यो? भनेपछि शिक्षित मान्छेहरू कृषिमा आएका छन्, हिजो थिएन। र सरकारी सपोर्ट पनि एक रूपमा हिजोको भन्दा बढेको छ, हामीले बढाएका छौँ। यसले नयाँ अवसरहरू सिर्जना भएको छ। तर फेरि पनि कृषि क्यासिनो बिजनेस होइन, यो कुरा हामीले सबैले बुझ्नुपर्छ र बुझाउनुपर्छ। पहाडको डाँडामा लागेको सुन्तला कोरियाको रोजगारीसँग तुलनीय होइन। आधा हेक्टरमा लगाएको अर्थात् 10 रोप्ने जग्गामा लगाएको एभोकाडो जापानको रोजगारीसँग तुलनीय होइन। त्यो हामी तुलना गरिरहेका छौँ, त्यसका आफ्ना सीमाहरू छन् भनेपछि। तर त्यसको सीमाभित्र चाहिँ हामीले राम्रो गरिराखेको हो। अब तर जुन हामी ग्लोबलाइज्ड भएका छौँ, त्यो ग्लोबलाइजेसनको पार्टमा हामीले हेर्ने हो भने तुलनीय कुराहरूलाई एक ठाउँमा राख्ने हो भने राम्रो गरेका छौँ, तर तुलना गर्न अयोग्य कुरालाई तुलना गरेर हामी राख्यौँ भने त्यो इन्जस्टिस हुन्छ किसानप्रति। त्यसले गर्दाखेरि सरकारको सपोर्ट, वस्तुगत आवश्यकता र परिवेशले हामीलाई राम्रा अवसर दिएको छ। अब म सुन्तला हेर्दै थिएँ, नागपुरमा अहिले 30 देखि 40 रुपियाँ फार्मगेट प्राइस छ सुन्तलाको। भारूमा कुरा गर्दाखेरि 60-70 रुपियाँ हो, तर हामीले त 100 भन्दा प्लसमा अहिले किसानले फार्मगेटमा पाइरहेका छन्। यो त राम्रो अवसर हो नि त। हाम्रो सुन्तला कसैसँग कम्पिट गर्नु पर्दैन, हाम्रो बजारमा सुन्तला हुन्जेले अर्को आउनै पाउँदैन, किनकि हाम्रो स्वादले, हाम्रो परिवेशले हाम्रो सुन्तलालाई कसैले कम्पिटै गर्दैन। तर चैतपछि हामी सुन्तला खाने नै हो, हामीलाई जेठमा पनि सुन्तला चाहिन्छ, पुसमा पनि आँप चाहिन्छ भने त्यो आयात हुने विषय नै हो। त्यसैले आयातलाई तुलना गरेर हाम्रो कृषि सकिएको हो भन्ने कुराको न्यारेटिभ पनि होइन अहिलेको परिवेशमा, किनकि हाम्रा खाने बानीहरू तौर तरिकाहरू फेरिएका छन्, त्यो आउँछ नै। किनकि आँप हाम्रो पुसमा फल्दैन, अर्को कन्ट्रीमा फल्छ, ब्राजिलमा फल्छ, हामीलाई आँप चाहिएको छ, हाम्रो बजारले हाम्रो इन्कम लेभलले त्यो खोजिरहेको छ भने, तर हाम्रो आँप आउने बेलासम्म भदौ असोजसम्म हामी आँपमा राम्रो छौँ। त्यसैले यो समग्रतामा राम्रो भइराखेको छ। जस्तो डेरी सेक्टर धेरै राम्रो अगाडि आएको छ, पोल्ट्री सेक्टर र मासु सेक्टरले राम्रो गरेको छ। त्यसपछि तपाईँको फलफुलमा अबको 10 वर्षमा हामी धेरै राम्रो फड्को मार्छौँ। मध्य पहाडमा जति बाँझो जग्गा हुँदैछ त्यो फलफुलमा फर्किन्छ, तर त्यही रूपमा फर्किँदैन, अलिक फरक रूपमा जान्छ, कोअपरेटिभ फार्मिङमा जान्छ या अलिकति नयाँ फर्महरू नयाँ कम्पनीहरू आउलान्, त्यो आउने नै हो। यस अर्थमा अहिले फार्म अब्जेक्टिभ फेरिएको अवस्थामा खेतीको उद्देश्य फेरिएको छ। किसान एउटा आर्थिक प्राणी हो, उसले आफ्नो गैर कृषिको रोजगारीसँग तुलना गर्छ कि मैले यहाँबाट छोडेर गएको भए, सुर्खेतमा आएको भए कति कमाउँथेँ मैले, या जुम्लामा बसेर मैले 10 रोपनीमा स्याउ लगाएँ भने कति कमाउँथेँ भन्ने कुरा तुलना गरेर उसले लगानी गर्ने हो। त्यसले गर्दा खेतीको उद्देश्य आर्थिक उपार्जन, आर्थिक समृद्धिसँग जोडिएको छ। त्यसले एक प्रकारको खेती साना किसानहरू यो विश्वव्यापी नै हो, खेतीबाट डिप्राइभ हुन्छन् र अर्को एउटा अलिकति कन्सोलिडेटेड वर्ग आउँछ, त्यसले खेतीपातीलाई अगाडि बढाउँछ, कमर्सियलाइज गर्छ, उत्पादन र उत्पादक गर्छ, बढाउँछ। यो प्रक्रियाको चरणमा हामी छौँ। अब यहाँहरूले भन्नुहोला सरकारले के गरिरहेको छ भने, सरकारले करिब करिब वर्षमा 1 खर्ब हामी कृषिमा लगानी गरिरहेका छौँ। कृषि मन्त्रालयको पोर्टफोलियोमा मात्रै 58 अर्ब होला, 7वटा प्रदेश मन्त्रालयको हिसाब गरौँ, 753वटा स्थानीय तहको हिसाब गरौँ, सानो सानो लगानी गरेका छन्। सिँचाइको लगानी कृषिकै लगानी हो भनेपछि समग्रतामा हामीले 1 खर्ब लगानी गरिरहेका छौँ। अब मलमा एक खालको अनुदान छ, त्यो तुलनीय नै छ, हामी धेरै पछाडि छैनौँ किसानलाई सपोर्ट गर्ने मामला, तर कार्यान्वयनमा केही कठिनाइहरू होलान्, हाम्रो बाटोघाटो हाम्रो व्यवस्थाले केही कमजोरीहरू दिएको छन्। ऋण 3% सहुलियत दिएका छौँ, पहिले 5% थियो, अहिले 3%मा लागेको छ। एक्सेस फरक छ, तर नीतिगत रूपमा हामीले क्लियर गरेका छौँ कि किसानलाई सहुलियतपूर्ण कर्जा चाहिन्छ। त्यसपछि सिँचाइ करिब करिब फ्री नै हो हाम्रो, सिँचाइको शुल्क त्यति धेरै महँगो छैन र विद्युतबाट गर्ने सिँचाइमा 1 रुपियाँ युनिट छ, तर त्यसमा अझै पनि खेतसम्म बिजुलीको लाइन नपुर्याउन सक्दाखेरि त्यसको बेनिफिट समय किसानले लिन सकेका छैन। अबको प्रायोरिटी भनेको खेतमा बिजुलीको लाइन पुर्याउने र त्यहीँ उपलब्ध गराउने भन्ने हो भने अब मल बिउका कुरामा अब दुईटै पार्ट छन्। एउटा सरकार नियन्त्रित प्रणालीमा हामी धान र गहुँमा केही सब्सिडाइज गरिरहेका छौँ, अर्को चाहिँ बजारमा आधारित प्रणालीमा एग्रोभेट 2000 भन्दा बढी एग्रोभेटहरूले अहिले किसानसँग बिउ पुर्याएका छन्। त्यो प्राइभेट पार्ट हो, तर आयात गरेर भए पनि एउटा प्रणाली सरकारले नै गाइड गरेको प्रणाली हो, त्यो बिउ पुर्याएका छन् भने यो पार्टमा इन्सुरेन्सको पार्टमा हामीले 69मा 17 लाखबाट सुरु गरेका हौँ जम्मा इन्सुरेन्सको प्रिमियम। अहिले 2 अरब प्रिमियममा सरकारले करिब करिब पे गर्छ भनेपछि अब साना किसानले प्रिमियम इन्सुरेन्समा त्यति फाइदा लिन सक्दैन, किनकि उनीहरूको रिस्क नै त्यति ठुलो हुँदैन। तर व्यावसायिक किसानहरू करिब करिब आएका छन्, त्यो 3% समग्र फार्म फ्यामिलिजको हाउसले हो, तर व्यावसायिक किसानहरूको हिसाब गर्दाखेरि लाइभ स्टकमा ठुलो परिमाणमा छ र अरू क्रप सेक्टरमा कम छ, फलफुलमा बढी छ भने इन्सुरेन्स पनि राम्रो तरिकाले आइरहेको छ। यसले गर्दाखेरि सरकारको ब्याकअप सिस्टम पनि आएको छ। अब सबभन्दा यहाँहरूले उठाएको कुरा चाहिँ बजार प्रणाली हो। हाम्रो बाटोघाटो थिएन, हामीले आन्तरिक बजार प्रणाली व्यवस्थित गर्न नसकेको हो। हामीले होलसेल मार्केटहरू विकास गर्न सकेनौँ, सङ्कलन केन्द्र त्यसलाई सञ्जाल, बजार सञ्जाल भन्छौँ, बनाउन सकेनौँ। बैतडीमा फलेको कुरा काठमाडौँ पुग्न ढिला हुन्छ, तर तमिलनाडुको केरा सबभन्दा चाँडो पुग्छ। किन पुग्छ भन्दाखेरि बजारको सञ्जाल पहिलेदेखि स्थापित छ, जहिले पनि स्थापित सञ्जालमा बढी फ्लो हुन्छ, नयाँ सञ्जाल बनाउन समय लाग्छ। अहिले हामीले प्रयास गरिरहेको छ के हो भने स्थानीय तहमा अहिले 200 भन्दा बढी भेटनरी डक्टरहरूको हामीले सङ्घीय सरकारले सशर्त अनुदानमा दिन्छ, 400 भन्दा बढी कृषि अधिकृतहरूको दिन्छ र 3000 भन्दा बढी कृषि प्राविधिकहरूको आदि तलब सङ्घीय मन्त्रालय दियो भनेको किसानलाई टिचिङ लर्निङ प्रोसेसको लागि सिकाउनका लागि हो। त्यसलाई परिचालन गरेर किसानको घर दैलोमा सेवा पुर्याउने काम स्थानीय तहले गर्नुपर्छ र कतिपय ठाउँमा गरिराखेका पनि छ, अझै त्यसलाई मोबिलाइज गर्नुपर्छ। स्थानीय तहमा कृषि, हरेक स्थानीय तहमा एउटा कृषि बजार हुनुपर्छ जहाँ गएपछि किसानले बेच्न पाओस् भन्ने सरकारको धारणा हो। सरकारले प्रयास गरिरहेको छ। अहिले पनि यहाँ गएपछि मेरो बिक्री हुन्छ है भन्ने खालको मन्डी हरेक स्थानीय तहमा हुनुपर्छ र हरेक वार्डमा कलेक्सन पोइन्टहरू बनाउनुपर्छ भन्ने सरकारको स्ट्राटेजिक मार्केटको एउटा नीतिगत आधार हो। भनेपछि हामी अबको 10 वर्षमा आन्तरिक बजार प्रणाली बनाइसक्ने बित्तिकै एउटा के हो भने ताप्लेजुङदेखि कञ्चनपुरसम्मको र दार्चुलादेखि झापासम्मको उत्पादन ठुला बजार केन्द्रहरूसँग जोडिन्छ। यो जोडिने बित्तिकै हामी ठिक ठाउँमा आउँछौँ। त्यसैले बजारसँग अलिकति उतार चढाव हुन्छन् नै, बजार आफैमा उतार चढाव हुने विषय हो, बजार स्ट्याटिक हुँदैन। र फेरि पनि अहिले हामी खुला बजार अर्थतन्त्रमा काम गरिराखेको अवस्थामा त्यो अलि बढी नै हुन्छ। जहाँसम्म आयात र निर्यातको कुरा छ, हामी 1 करोड पपुलेसन हुँदाखेरि जति खान्थ्यौँ 3 करोड हुँदाखेरि पक्कै पनि बढी खान्छौँ। र हाम्रो 1 करोड हुँदाखेरिको निर्यात गरेको अवस्थालाई लिएर अहिले कृषि खत्तमै भएको हो भन्ने कुरा जुन नेरेटिभ बन्छ त्यो चाहिँ त्यति लजिकल र वैज्ञानिक होइन। 1 करोड हुँदाखेरि जति एक्सपोर्ट गर्थ्यौँ अथवा हामी आत्मनिर्भर थियौँ भने 3 करोड भएपछि त पक्कै पनि कि त त्यति गुणा बढी फलाउनु पर्यो। त्यो हाम्रो ल्यान्ड होल्डिङ र एग्रो इकोलोजीले पनि त्यति धेरै अब 10 टन 15 टन धानको उता दिँदैन। हामी हाई इनपुटमा छैनौँ, हामी लो लेभल इनपुटमा काम गरिरहेका छौँ भने यस अर्थमा हाम्रा किसानहरूले राम्रो गर्दै गएका छन्। एउटा वर्ग कृषिबाट छोड्दै जाने हो, यो विकासको अपरिहार्य प्रक्रिया हो। त्यो छोडिसकेपछि कृषिलाई फेरि अर्को व्यावसायिक कृषिले स्पेस लिन्छ र स्पेस लिने क्रममा जुन राष्ट्रिय रूपमा सब्सट्यान्सियली जुन हामीले अपेक्षा गरेको छ त्यो प्राप्त हुन समय लाग्छ। यस अर्थमा हाम्रो कृषिको भविष्य अहिलेको जुन अवसरहरू क्रिएट भएका छन् सुन्दर छ। व्यवसायमा आउने साथीहरूले राम्रो गरिरहेका छन्, उतार चढाव होलान्, प्राइसको मूल्य तलमाथि छ, प्राविधिक समस्याहरू छन्, तर जसले यसमा आफ्नो भविष्य बनाउँछु भनेर आएका युवाहरू छन्, मैले जतिसँग सम्पर्क गर्न पाएको छु उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरूले राम्रो गरिराख्नु भएको छ। त्यो अरूको लागि इन्सपाइरेसनको कुरा पनि हो। र किसानलाई सम्मान गर्ने कुरामा मैले पनि त्यही भन्ने गर्छु। किसानको लागि ब्याङ्कमा जाँदाखेरि गार्डले सोलोट मार्ने जुन हाफ प्यान्ट लगाएको र चप्पल फाटेको किसानलाई बन्छ, त्यो दिन म पनि कृषिको कारिन्दा भए हुनाले धेरै खुसी हुन्छु होइन भन्ने नै हो। तर आम रूपमा किसान फेरि पनि बार्गेनिङ क्षमता, किसानको आफ्नो समसामयिक परिवेशले विश्वव्यापी नै रूपमा अलि अप्ठ्यारो व्यवसाय चाहिँ हो, अप्ठ्यारोमा काम गर्ने व्यवसाय हो, उसका बार्गेनिङ क्षमताहरू कमजोर हुन्छन्। यसरी मलाई लाग्छ जुन अहिले प्राप्त अवसरलाई उपयोग गऱ्यौँ भने र हामी सरकारको तर्फबाट नीतिगत रूपमा, कार्यक्रम रूपमा तिनटै तहको सरकारले एक खालको सपोर्टको मेकानिजम किसानलाई कसरी अगाडि बढाउने त भन्ने हिसाबमा हामी काम गरिरहेका छौँ। मैले यति राखेँ, धन्यवाद।
धन्यवाद दादाज्यू। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। एउटा किसान जसलाई किसानको सम्मान नबढाइकन देश आत्मनिर्भर बन्न सक्दैन कृषिमा, त्यसका लागि आजको हामीले कार्यक्रमको यो कन्क्लेभको आयोजना गरेका हौँ। असङ्ख्य विषयवस्तुहरू हामीले उठायौँ, निरन्तर कृषिका सफलताका कथा पनि सुनायौँ। अघि सचिवज्यूले भन्नुभयो त यहाँ चाहिँ अलिक ज्यादा तपाईँहरूले नकारात्मकताबाट विषयवस्तु थाल्नुभयो भनेर हामीले सकारात्मकताको उत्तरका लागि नकारात्मकताको उठान गरेका हौँ। प्रश्न हो यो, हामीले प्रश्न प्रश्न र प्रश्न बारम्बार प्रश्न गरिराख्ने हाम्रा अभियानहरू जारी रहन्छन्। प्रश्नबाट उत्तर खोज्ने अभियान पनि हो यो। कार्यक्रमको अध्यक्षज्यू, त्यसै गरी दुईजना किनोट स्पिकर्स र विषय चाहिँ उठान गर्ने हाम्रो पत्रकार साथी, उहाँहरूले राख्नुभएका विषयले हामीलाई एउटा आशा जागृत गरेको छ र नेपालमा कृषकको र कृषिको भविष्य छ। हामी चाहिँ किनेर खाने होइन कि बेच्ने देशको रूपमा हामी रूपान्तरित हुने हो। त्यसका लागि हाम्रो अभियान निरन्तर जारी रहन्छ। अर्को सन्दर्भमा अर्को विषयमा फेरि कन्क्लेभमा भेट्ने बाचासहित अहिलेलाई हामी बिदा माग्छौँ। अर्कोचोटि फेरि भेट्छु। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Noodles. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.